नमस्कार, म चन्द्र भण्डारी। कञ्चनजङ्घा कम्युनिकेसनमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। कञ्चनजङ्घा कम्युनिकेसन मार्फत हामी देश अन्तर्देशमा जाने गर्छौँ र विविध विषयमाथि छलफल र बहस गर्ने गर्छौँ। अनेक लुकेका विषयवस्तुमाथि चर्चा, परिचर्चा, समीक्षा र विमर्श पनि गर्छौँ। आज हामी एउटा अलिक पृथक विषयवस्तुमा छौँ। बडो ध्यानपूर्वक आजको कार्यक्रमलाई सुनेर मनन गरिदिनुहोला। तपाईँ जानकार हुनुहुन्छ कि नेपाली लोक परम्परा, लोक बाजा, लोक संस्कृति र हाम्रो लोक जनजीवन संसारमा सबभन्दा धनी जनजीवन हो। हाम्रा बाजा मात्रै गनेर साध्य छैन। हामीसँग 750 भन्दा बढी नेपाली लोक बाजाहरू काठमाडौँमा एउटा सङ्ग्रहालयमा व्यवस्थापन गरिएको छ। त्यसका व्यवस्थापक, त्यसका प्रोप्राइटर, त्यसका संस्थापक, त्यसका परिकल्पनाकार र त्यसैमा जीवन समर्पण गरिरहनुहुने व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। त तपाईँ काठमाडौँ गएर हेर्नुभएको छ भनेदेखि त जिन्दाबाद, हेर्नुभएको छैन भने आज केही कुरा सुन्नुहोस् र काठमाडौँमा गएर त्यसलाई हेर्न सक्नुहुनेछ। यसका संस्थापक, सञ्चालक, प्रोप्राइटर, तपाईँ जे भन्नुहोस्, परिकल्पनाकार रामप्रसाद कँडेल धादिङमा जन्मिनुभयो र काठमाडौँ उपत्यकाभित्र बसेर लोक संस्कृतिको जगेर्ना गर्न, लोकबाजाको संरक्षण गर्न, देश अन्तर्देशमा भ्रमण गरेर यसको प्रचार प्रसार गर्न, यसको गरिमा र महत्त्वको रक्षा गर्न उहाँले जीवन दान गर्नुभएको छ। र यस्ता जीवन दान गर्ने दानीसँग बसेर आज हामी कुराकानी गर्दैछौँ। यो अवसरका लागि तपाईँ दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद छ। अब म उहाँलाई स्वागत गर्छु। रामप्रसाद कँडेल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
दाइ नमस्ते, ठिकै छु दाइ।
सन्चै हुनुहुन्छ? अलिकति भूमिका बाँधेँ मैले।
हजुर हजुर,
धादिङमा जन्मिनुभयो, काठमाडौँ भ्याली कहिले पस्नुभयो?
म 34 सालमा बसेँ।
विक्रम सम्वत 2034 सालमा पस्नुभयो।
हजुर, 8 कक्षा पढ्नलाई।
पढ्न पस्नुभयो? 8 कक्षा पढ्नु। कुन विद्यालय पढ्नुभयो?
म शान्ति निकुञ्ज स्कुलमा पढेँ।
शान्ति निकुञ्ज, त्यहाँ पढ्नुभयो।
हजुर, त्यो गणेशथान मन्दिर तलपट्टि।
आज यो विश्वमै एउटा विश्व सम्पदाको सूचीमा सूचीकृत हुनुपर्ने अभियान तपाईँले सञ्चालन गर्नुभएको छ भन्छन् जानिफकारहरू।
हजुर,
हामीले देख्दाखेरि पनि हामी त्यही भन्छौँ। 750 भन्दा बढी बाजालाई व्यवस्थापन गरेर लोकबाजाको संरक्षण गर्ने संरक्षणकर्ता रामप्रसाद कँडेल भन्छन्। यसको वास्तविकता बताइदिनु न। तपाईँ कसरी यतातिर अभिप्रेरित हुनुभयो? तपाईँलाई केले तान्यो र किन यो स्थापना गर्नुभएको?
अब दुईवटा कुरा छ। एउटा चाहिँ यसो भयो, जस्तो सङ्गीत चाहिँ मेरो हजुरआमालाई भजन कीर्तनहरू असाध्यै मनपर्ने।
हजुरआमालाई
हजुरआमालाई नि मेरो आमा चाहिँ कान सुन्नुहुन्थेन राम्रोसँग, अनि उहाँले चाहिँ त्यति त्यो चाल पाउनु भएन। पछि मेसिन हालेपछि मात्रै उहाँले सुन्न थाल्नु राम्रोसँग। अनि हजुरआमालाई गीत सङ्गीतहरू, भजन कीर्तनहरू, तीर्थव्रत, चाडपर्व चाहिँ असाध्यै मनपर्ने। अनि बुवा चाहिँ 7-8 महिनाको हुँदाखेरि हजुरबुवा चाहिँ 92 सालमा विदेश जानुभयो, इन्डिया जानुभयो। अनि पछि टाइफाइड भएर त्यस 5-7 महिना बित्नु भएछ। बितेपछि उहाँको एउटा जीवन चाहिँ अलि स्वच्छन्द प्रकारको हजुरआमाको, उहाँले चाहिँ भजन कीर्तन गर्ने, जाने, घुम्ने, तीर्थव्रत कोही नछोड्ने हुनुभयो। अनि उहाँले थुप्रै ठाउँ धेरै गीत सङ्गीतहरू आउने भयो। अनि उहाँले गीतहरू गाउनु थियो हाम्रो काखमा लिएर। अनि त्यो नै होला मेरो पहिलो पाठशाला सङ्गीतको। अनि पछि बिस्तारै अनि अब जस्तो दाईहरूकै भन्नु, दाईहरूसँग त लाग्यो, पछि लाग्यो। दाईले जनतालाई का गीतहरू गाउनुभयो, दुखीको गीत गाउनुभयो, मिहिनेत गर्नेहरू गीत गाउनुभयो, बसाइँ हिँड्नेको गीतहरू गाउनुभयो। अनि त्यो गीतहरू चाहिँ दाईले बाजा बजाउँदाखेरि चाहिँ अब सबभन्दा अझ मलाई राम्रो त अहिले पनि आइरहेको त्यो बेन्जो बजाएको चाहिँ, दाइले बजाएको जस्तो बेन्जो चाहिँ आजसम्म मेन्डोलिन बजाएको चाहिँ मैले अहिलेसम्म त्यो चाहिँ लाइभ देखेको छैन होइन।
मेन्डोलिन।
बाहिर प्रोग्रामहरू विदेशमा त अलिअलि देखेँ होइन, तर हाम्रो गीत सङ्गीतमा त्यो मेन्डोलिन बजाएर त्यसो गरेको चाहिँ मैले देखेको थिएन। दाइले गर्नु, दाइको त्यसपछि एकदम राम्रो लाग्यो। अनि पछि फेरि अनि अब पेसाले म थाङ्का जोडिएँ। थाङ्का जोडिसकेपछि अनि त्यहाँबाट गुरुसँग जोडिएपछि नि गुरुदेवको आशीर्वाद अनुसार चाहिँ नेपाली लोकबाजा सङ्ग्रहालय।
थान्कामा कसरी जोडिनु भयो त्यसको अलिकति बताउनु न।
थाङ्का चाहिँ यसो बिएड गरेँ। बिएड चाहिँ मैले किन गरेँ भने अङ्ग्रेजी पढ्नु पर्दैन त्यतिखेर, थाहा छ नि हजुरलाई होइन। लमा पनि एक विषय अङ्ग्रेजी पढ्नु पर्थ्यो। अब हामी अल्छीहरूलाई के गर्ने। अनि त्यसपछि बिएड गरेँ। बिएडमा अङ्ग्रेजी पढ्न पऱ्यो गरेँ। बिएड सकेपछि के गर्ने, इकोनोमिक्स पोलिटिकल साइन्स लिएको। अब गाउँमा गएर मास्टर त हुन सकिन्थ्यो होला, त्योभन्दा बरु एउटा व्यवसाय गरौँ भनेर थाङ्काको चाहिँ जस्तो हाम्रो कतिपय साथीहरू रामेछापतिर साथीहरूले चाहिँ थाङ्का लेख्नुहुन्थ्यो। अनि त्यसपछि अनि थाङ्कासँग जोडिएँ। थाङ्कासँग जोडिएपछि थाङ्का बेच्नु पऱ्यो, मेरो भागमा बेच्ने काम आयो। अब थाङ्का बेच्दाखेरि त अब त्यो देउताको हातमा भएका आयुधहरू अस्त्र शस्त्र सारा लाखौँ त्यो उहरू छन्, त्यसमा चाहिँ बिम्बहरू छन्, प्रतीकहरू छन् होइन, आयुधहरू छन्, त्यसलाई व्याख्या गर्नु पऱ्यो। त्यो किन के कसरी बुझ्नलाई के छ भने जो पाइले सक्ने कुरो भएन, यो गुरु चाहियो। अनि गुरु खोज्दै जाँदाखेरि गुरुसँग भेट भएपछि अनि गुरुदेवले अनि त्यसको लागि केही गर भन्नुभयो, अनि त्यही भएर सुरुवात गरेँ।
जो थानका मजाले लेख्नुहुन्छ, यो यसको अलिकति बताउनु, यो बौद्ध परम्परामा आधारित छ।
होइन अलिअलि अब म त सबै होइन, दुइटै छ। जस्तो हामीहरू कहाँ कसो भने पुरानो केही चित्रहरू माटाको भाँडामा काठमाडौँ उपत्यकामा कतै कतै फेला परेको छ, हाँडी गाउँको अभिलेखहरूमा कतै फेला परेको छ, माटाको भाँडामा चित्रकला बनाएको छ। अनि पछि चाहिँ के छ भने अब यो अनि अब पट भन्छ होइन, पट भनेको चाहिँ एक पानामा अथवा एउटा उसमा भएको चित्रलाई पट भन्छ होइन। अब दुइटै सँगै भयो, हिन्दू चित्रकला पनि सँगै भयो, बौद्ध चित्रकला पनि बढी बन्दै गयो। अनि नेपाली हाम्रो चित्रकलामा पौभा भन्छ, पत्र भट्टारक भन्छ क्या यसलाई, भट्टारक भन्ने देउता भयो होइन, पत्र भन्ने पानामा भएको भट्टारक, पत्र भट्टारक भयो। अनि उता चाहिँ अब हाम्रो चाहिँ तामाङ भाषामा चाहिँ थाङ्का भन्छ यसलाई, त्यो एउटै हो। बौद्ध तामाङ लामाहरूले भन्छ है थाङ्का चाहिँ त्यसमा चाहिँ अब
लामा तामाङहरूले थानका भनेर भन्नुहुन्छ। तर यो बहुमूल्य जुन बेला मैले देखेँ, असाध्यै झन्झटिलो काम, ए चित्र बनाइरहेको, अनेक बिम्ब, अनेक प्रतीकहरू, अनेक चित्रहरू त्यहाँ देखिने, तर त्यो जब उहाँहरूले बेच्नुभयो त्यसको दाम त लाखौँमा त्यसको बिक्री हुँदो रहेछ होइन।
हजुर हजुर
एउटा 3 बाई 3 को, 3 अढाईको, 2 अढाईको नापभित्रका वस्तुहरू छन्, तर असाध्यै मूल्यवान।
हजुर हजुर दुई अढाईको हजुर।
यो कसले खरिद गर्छ, किन खरिद गर्छ?
खास चाहिँ कसो भने यो बौद्ध धर्मको जब चाहिँ विश्वव्यापी विस्तार भयो, विस्तार भइसकेपछि त्यो भिजुअल एड चाहियो क्या ध्यान गर्नलाई, के त बिम्ब त चाहियो, मूर्ति चाहिन्छ, यन्त्र चाहिन्छ, अनि त्यहाँबाट थाङ्का चाहिन्छ। अनि थाङ्कामा चाहिँ के हुन्छ भने अब त्यो देउताहरूको चाहिँ अब रङ हुने भयो नि त। अब जस्तो हजुरले टोपी लाउनु भएको छ, मैले सम्झिनु पऱ्यो भने हजुरले टोपी लाउनु भएको छ, कस्तो रङको टोपी छ, चस्मा कस्तो रङ छ, सर्ट कस्तो रङ छ भने जस्तै होइन। जस्तो हाम्रो छ नि, या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा।
या श्वेत पद्मासना च्युत शङ्कर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा।
भनेपछि सेतो कमलको फुलमाथि बसेको, सेतो लुगा लगाएको, हातमा वीणा गोर गरेको, अनि त्यो सरोवरमा चाहिँ निलो सरोवरमा होइन त्यो छ नि, त्यसलाई चाहिँ अब शब्दमा अब यसलाई धारणी पनि भन्छ, स्तोत्र पनि भन्छ होइन, अनि अब मन्त्र पनि मानौँ है। त्यो भयो। यसको आधारमा अनि हामीले चित्र लेख्ने भयो होइन। जस्तो चाहिँ अब वज्रपाणी भन्ने एउटा छ होइन। अब वज्रपाणी लेख्नु पऱ्यो भने पहिला चाहिँ ऊ छ, त्यो चर्या नाच छ, गीत हुन्छ, त्यो कृष्ण वर्ण देहा द्वया भुजा दष्टा पीडित भीषण वदना ऊर्ध्व केशा उल्लमन्त भेषा चतुर मार त्रासन वीरा भन्ने हुन्छ है। त्यो आधारमा चाहिँ अब कृष्ण वर्ण भनेको अब निलो कालो रङको, कृष्ण वर्ण देहा द्वया भुजा दुईवटा हात भएको, दष्टा पीडित भीषण वदना भनेपछि त्यो आँखाले हेर्दाखेरि 10 प्रकारको पीडाहरू नाश हुने, पीडा पनि 10 प्रकारको हुँदो रहेछ, त्यो 10 प्रकारको पीडा नाश हुने। भीषण वदना ऊर्ध्व केशा भनेको माथितिर फर्केको केश, उल्लमन्त भेषा भनेको एकदम चाहिँ जिउ चाहिँ नाङ्गो जस्तो होइन, उल्लमन्त भेषा। चतुर मार त्रासन वीरा भने चार काम क्रोध लोभ मोहवटा चारवटा मारहरूलाई चाहिँ खुट्टाले टेकेर बसेको वीर नै अब चाहिँ भैरव भयो, वज्रपाणी भयो। अनि त्यो चाहिँ त्यसलाई चाहिँ त्यो शब्दलाई हामीले चित्रमा उतार्ने, उतारेपछि ध्यानमा बस्दाखेरि चाहिँ त के देख्नु पऱ्यो नि, पहिला चाहिँ क्रिया प्रतिक्रिया हुन्छ नि। जस्तो अब कुनै बिम्ब, कुनै थाङ्का, कुनै मूर्ति अथवा कुनै यन्त्र देखेपछि त्यसको आधारमा उसले चाहिँ ध्यान बस्छ। ध्यान बसेपछि अनि उसको आफ्नो चाहिँ आफ्नो क्षमताको आधारमा अनि त्यो इष्टको दर्शन हुने, इष्टको आशीर्वाद पाउने त्यो हुन्छ।
त्यो हुन्छ। अहिले पनि तपाईँ थानका कोर्दै हुनुहुन्छ।
अलिअलि गर्छु, तर मेरो साथीहरू हुनुहुन्छ लेख्ने
साथीहरूसँग यो व्यावसायिक कुरा नै हो नि, यसको मूल्य पनि यहाँले निर्धारण गर्नुहुन्छ, यसको अन्तर्राष्ट्रिय बजार छ, त्यसले भात खुवाउँछ,
गरिरहेको छु। हजुर, अन्तर्राष्ट्रिय बजार छ, त्यसले भात सङ्ग्रहालय पनि चलाएको छ, त्यसले चलाएको छ,
सङ्ग्रहालय पनि थानकाले चलाएको छ भने त्यो चित्र बनाएर बेचेर त्यसबाट आय आर्जनले सङ्ग्रहालय चलेको छ।
बेचेर। हजुर, सङ्ग्रहालय चलाएको छ।
बहुत गम्भीर कुरा।
हजुर,
काठमाडौँको कुन ठाउँमा राख्नु भएको छ?
हाम्रो टेकुमा छ, टेकुको त्यो कालो पुल होइन, टेकु पहिले त्रिपुरेश्वर टेकु सरेको छौँ।
टेकुमा राख्नु भएको छ, त्रिपुरेश्वर। ए अहिले टेकुमा सरेको छ,
त्यो टेकु चाहिँ त्यो टेकुबाट सानो जाने कालो पुल छ नि, पुरानो जोने पुल, त्यो सँगै त्यहाँ लक्ष्मेश्वर महादेवको मन्दिर छ, एउटा मन्दिर छ।
राख्नु भएको छ भने भवनै लिनुभएको छ। अब चर्चा गरौँ न, 750 भन्दा बढी बाजागाजा छ, लोकबाजा होइन।
हजुर हजुर हजुर।
सबभन्दा पहिले यहाँले यो सोच त कसरी आयो थाहा भयो, कुन बाजा स्थापना गर्नुभयो?
हजुर। अनि यसो छ, मैले चाहिँ अब आफ्नो हो, अब जानेको चाहिँ शङ्ख बजाउन जानेको छु मैले। 8 वर्ष उमेरमा व्रतबन्ध भयो, व्रतबन्ध गरेर शङ्ख बजाउन जानेपछि त्यो शङ्ख चाहिँ पहिला मेरो आफ्नो सङ्कलन गरेँ, शङ्ख सङ्कलन गरेर सुरुवात गरेँ।
त्यो शङ्ख राख्नुभयो। त्यो अहिले पनि सुरक्षित छ, बजाउँदा बज्छ।
छ बज्छ।
अहिले 750वटा भन्दा बढी बाजा, लोक बाजा राख्नु भएको छ। त्यसको स्रोत के हो, कसरी प्राप्त हुन्छ
यसमा 58वटा बाजाहरू चाहिँ सङ्गीतकर्मीहरूले आफैले दिनुभएको छ अथवा चाहिँ उहाँहरू दिवंगत भइसके उहाँका छोराहरूले, छोरा नातिहरूले, सन्तानले, परिवारले दिएको छ। अनि बाँकी चाहिँ हामीले सङ्कलन आफूले खरिद गरेका छौँ।
गर्नुभएको छ? जस्तो हाम्रो यति धेरै विभिन्न जाति छन् नेपालमा, हाम्रो भूगोल फरक फरक भूगोल, फरक फरक प्रकृति, फरक फरक जाति र समुदाय छन्।
हजुर हजुर।
कति समुदायका लोक बाजाहरू यहाँसँग होलान्?
हामी लगभग सबैको छ, प्रतिनिधि रूपमा सबैको छ।
सबैको छ।
धेरै थोरै त होला, तर के छ सबै जस्तो जात जातिको
जस्तो हाम्रोमा यहाँ पूर्वमा राई, लिम्बू, मगर, गुरुङ, तराईवासीहरू, राजवंशी, झाँगड, किसान होइन,
हजुर सबै छ, सबैको छ। हजुर हजुर हजुर
अरू मुसहर, यी सबैका बाजागाजा छन्।
मुसहरको सबैका छन्।
त्यो खरिद गर्नुहुन्छ कि त्यो दान प्राप्त हुन्छ?
खरिद गर्ने हो, अधिकांश त खरिद गर्ने नै हो।
खरिद गर्नुभयो। सबभन्दा महँगो बाजा कुन छ यहाँसँग?
अब महँगो चाहिँ भन्नु हुँदैन, फेरि हराउँछ हराउँछ।
हराउँछ। ठिक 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 ठिक, राम्रो कुरा।
र पुरानो कसो भने हामीसँग पुरानो बाजा भयो भने 99 वर्षभन्दा पुरानो भन्न हुँदैन, किनकि 99 वर्षभन्दा पुरानो भन्यो भने 100 वर्ष नआयो भने त्यो पुरातत्व ऐन अनुसारको फेरि आकर्षित हुन्छ, त्यो फेरि अर्को ऊ छ होइन। त्यसले गर्दाखेरि अब तिथिमिति नभएको बाजाहरू, हाम्रो प्रमाण नभएको बाजाहरूलाई यति भन्न सक्दैनौँ। तर अब परिवारहरूले भन्छन् यो यति 100 वर्ष पुरानो, यति यति पुस्ता भयो भन्छन्, तीलाई हामीले अभिलेखमा चाहिँ राख्छौँ, तर सार्वजनिक रूपमा चाहिँ यस्तो होला भनेर हामीले भन्दैनौँ।
जस्तो शङ्खकोबाट यहाँले शिलान्यास गर्नुभयो, उद्घाटन गर्नुभयो, शङ्ख त नेपालीहरूको मात्रै होइन, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
हजुर हजुर हजुर। शङ्ख अन्त पनि छ, तर हामीहरूको चाहिँ कस्तो छ भने भारत झन् इन्डियन प्लेट र तिब्बतन प्लेटको बिचमा, टाइटेनिक प्लेटको बिचमा चाहिँ त्यो ठोकिरहेछ होइन। 72 भूकम्प पनि त्यही हो, 90 साल भूकम्प पनि त्यही हो, त्योभन्दा अगाडि आएको भूकम्प पनि त्यही हो। त्यो दुईवटा प्लेट ठोकियो, त्यो बिचमा त टेथिस सी भन्ने रहेछ नि त पहिला, टेथिस सागर रहेछ। त्यो ठोकिएपछि के छ त भने यो माथि गयो, हिमाल बन्यो। अनि त्यो समुद्रमा त जीव हुने भयो होइन, जुन अहिले हामी शालिग्राम भन्छौँ त्यो फोसिल भयो, शङ्खको फोसिलहरू पनि छ। स्वयं चाहिँ गुरु चाहिँ नरनाथ गुरुले चाहिँ त्यो कुरो भन्नुभएको छ, शङ्खशिला ठाउँ ठाउँमा छन् भन्ने। मैले चाहिँ एउटा आफूले अध्ययन गरेँ, त्यो बागलुङको ज्यामिरे घाटमा चाहिँ त्यो शङ्खशिला चाहिँ छ। अनि घाटमा चाहिँ मान्छे ल्याउँदाखेरि अथवा विभिन्न त्यो पर्वहरू परेको बेलामा, एकादशीको बेलामा त्यो फुकेर बजाउने त्यो चलन छ होइन, त्यो छ।
त्यस्तो छ।
त्यसले गर्दाखेरि अहिले पछिल्लो सानो शङ्ख त बाहिरबाट आयात भएको हो, तर पुरानो शङ्ख चाहिँ हामीहरू कहाँ छ। अनि फेरि यो घुङ्गी प्रजाति हो नि त, अलिक सानो सानो घुङ्गीहरू त हाम्रो खोलाहरूमा थारू जातिहरूको छ नि, यसो ठाउँहरूमा त त्यो हुन्छ, यता त समुद्र घुङ्गी हुन्छ।
जस हाम्रो नेपालको टिपिकल खोला नालामा भेटिएको मौलिक शङ्खलाई यहाँले स्थापना गर्नुभयो, त्यो राम्ररी बज्छ, आवाज दिन्छ होइन।
हजुर बच्छ, हजुर दिन्छ। हजुर।
त्यसमा हाम्रा पाश्चात्य प्रकृतिका प्रकारका बाजागाजा त्यहाँ हामी राख्दैनौँ।
हामीले पाश्चात्य अरूले यसो छ, हामी पहिला अब हामीले भने हामी हाम्रो हाम्रो भन्दछौँ, अर्काको हाम्रो भन्दैनौँ। दाइहरूले गीत गाउनुभयो भने त्यही हो होइन। पहिला आफ्नो चाहिँ आफ्नो हुनु पऱ्यो, आफ्नो चिन्नु पऱ्यो, आफ्नो कहाँ छ के छ कसो छ भन्ने चिन्नु पऱ्यो। अनि आफ्नो भइसकेपछि अर्काको फेरि खोजौँला। तर अहिले अर्काको खोजेर हाम्रो अहिले छ नि, अर्काको चाहिँ खोज्ने, आफ्नो केही नखोज्ने अथवा बिर्सिने छ नि। हाम्रो सम्पदा, हाम्रो साहित्य, हाम्रो संस्कृति आफूलाई बिर्सिने, आफ्नो पुर्खाले गरिआएको सबै भुल्ने, त्यो चाहिँ त्यो अहिलेको जुन करेन्ट ट्रेन्ड छ त्यसको विपरीत चाहिँ हामी चाहिँ हाम्रै खोजौँ भनेर लाग्यो।
लाग्नु भएको छ।
हजुर
जस्तो तपाईँ आज काठमाडौँबाट झापामा आउनु भएको छ, झापाको जुन भूगोलमा आज तपाईँ र हाम्रो बिचमा संवाद भइरहेको छ, यो विशाल एउटा भूगोल चाहिँ जातीय सङ्ग्रहालय हो होइन।
हजुर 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 हजुर
यहाँ नेपाली र गैर नेपालीहरूको बसोबास छ, उच्च बसोबास छ।
हजुर हजुर
असाध्यै लोपोन्मुख त्यो परम्परागत रूपमा यहाँ 400 मात्रै जनसङ्ख्या भएको, नेपालमै 400 जनसङ्ख्या भएको, तर हाम्रा सरकारहरूले सानोतिनो कुरालाई देख्दैनन्। तर नेपाल सरकारले सूचीकृत नगरेका जातिभाषीदेखि लिएर लोपोन्मुख लाप्चा लेप्चा जाति होइन देखि लिएर किसान भन्ने एउटा जाति नै छ।
गनगाई
गनगाईहरू अब कतिका त भाषा मरेर गइसके, झाँगडहरू भए, मुसहरहरू भए, राजवंशी होइन, मेचे, कोचे, सन्थाल, सतारहरू भएदेखि लिएर राई, लिम्बू, मगर, गुरुङ र अब यहाँ कता कता त अहिले चेपाङहरू पनि आएर बस्न थालेको अवस्था छ।
झाँगड भयो, राजवंशीहरू भए, देवान भयो, सतार भयो। हजुर हजुर हजुर
र यसलाई हामीले यो जातीय सङ्ग्रहालयको भूगोल भनेर भन्छौँ।
हजुर
यी प्रत्येक जातिका आफ्ना बाजा छन्।
हजुर
आज यो कार्यक्रम प्रत्येक जातिले सुन्न सक्नुहुन्छ।
हजुर हजुर।
ती जाति र समुदायसँग यहाँको अपेक्षा के हो?
अब पहिलो कुरो त आफूलाई चिन। आफू हरायो भने, आफ्नो संस्कृति हरायो भने सिद्धिन्छ। संस्कृतिले के गर्दो रहेछ भने दुईटा विचार, दुईटा दर्शन, दुईटा समुदायको बिचमा यसले चाहिँ स्यान्डविचको छ नि त्यो बिचमा रसानको काम गर्दो रहेछ। दुईटा ढुङ्गालाई जसरी हामीले माटो हालेर जोड्छौँ, गाह्रो बनाउँछौँ अथवा घर भवनहरू मन्दिर चौतारो बनाउँछौँ, त्यो रहेछ।
जोड्छौँ।
संस्कृतिले के छ भने हामीलाई सहिष्णु बनाउँछ। अब अर्कोको संस्कृति पनि अपनाउने, आफ्नो पनि गर्ने, मिलेर गर्ने, त्यो बनाउँदो रहेछ। सांस्कृतिक मान्छे संस्कृत सम्पन्न सुसंस्कृत भयो भने उसले अर्कालाई हिंसा गर्दैन, अर्कालाई सम्मान गर्छ। उसले के छ भने ठ्याक्क ऐना जस्तो हो क्या, मैले ऐनामा रिसाएँ भने ऐना पनि रिसाउँछ, मैले मुसुक हाँसेँ ऐना नि हाँस्छ। त्यसले गर्दाखेरि हामीले अर्कालाई सम्मान गर्न जानु पर्यो र अर्कालाई निन्दा गर्नु भएन,
एक संस्कृतिले अर्को संस्कृतिलाई सम्मान गर्नु पर्यो, अपमान गर्न पाइएन।
सम्मान गर्नु अपमान गर्नु भएन।
त्यसले सहिष्णुता कायम राख्छ समाजलाई।
अनि जानु पर्यो। जस्तो चाहिँ अब धिमालको जात्री छ त राजवंशीबाट छेउमा हेरेर बस्नु जानु, सबै नाच्नु पर्यो, ढोलको जाने पनि नजाने पनि हिँड्न सक्छ नि त, गर्न सक्छ होइन। त्यस्तै अब राजवंशीहरूको चाहिँ नाचहरू छन् होइन, कालीको ढोलहरू छन्, ठुला बाजाहरू छन्, त्यो बजाउँछ। त्यो बेला अरू चाहिँ फेरि सतारहरू जानु पऱ्यो। सतारको चाहिँ बाजाहरू चाहिँ अब बनामहरू बजाउँदाखेरि, मुरली बजाउँदाखेरि, तिरियो बजाउँदाखेरि अरूले पनि सुनिदिनु पऱ्यो होइन। यो त्यो के हो त भने हामीलाई जोड्ने भनेको संस्कृतिले हो क्या, फोड्ने भने राजनीतिले हो, जोड्ने भनेको संस्कृतिले हो। अनि संस्कृतिले जति हामी दह्रो हुन्छौँ त्यति हामी हाम्रो एकता बलियो हुन्छ र हामी हामी बन्छौँ। एक अर्को परेको बेलामा सरसहयोग गर्ने होइन, सबैसँग मिल्ने गर्ने हुन्छ। र संस्कृति नै एउटा यस्तो बाटो हो कि जसले चाहिँ वसुधैव कुटुम्बकम भन्छ नि, सबै मेरो परिवार हुन्, मेरो दाइ भाइ दिदी बहिनी आमा बाउ हुन्, एउटै विश्व मेरो परिवार हो मान्छ त्यो संस्कृति, सुसंस्कृतिले मान्छ। त्यसमा पनि फेरि पूर्वीय दर्शनमा चाहिँ अब हाम्रो संस्कृति अझ अरूभन्दा के छ त भने अझ पृथक छ। त्यसो नेपालमा पर्यटकहरूले आइरहने किन मनपर्छ? अस्ति म गएँ एउटा म्युजियममा चाहिँ भियतनामको, फ्रान्सको मान्छे रहेछ, भियतनामको त्यो पाते मुर्चुङ्गा भनिन्छ, काँसको मुर्चुङ्गा बजाउन आयो, बजायो। हामी शुक्रबार कार्यक्रम गर्छौँ, हरेक शुक्रबार म्युजिक कार्यक्रम गर्छौँ। बजाइसकेपछि उसले भन्यो मलाई एउटा नेपाली केटी बिहा गर्न मन लाग्यो। किन भनेको हेर जहाँ गए पनि मान्छे कस्तो चाहिँ मान्छे खुसी हुन्छ, आऊ मेरो घरमा चिया खाऊ, खाजा खाऊ, म कहाँ बस्छ भन्छन्, गफ गर्छन्। कतिपय कुरो भाषा बुझ्दिनँ, अङ्ग्रेजी, तैपनि उनीहरूको जुन जेस्चर छ नि, उनीहरूको मुद्रा छ, उनीहरूको त्यो गर्दा म बुझ्छु र एकदम स्वागत गर्ने, एकदम माया गर्ने सबैलाई गर्छन्। अब हामीहरू कहाँ गयो भने कानमा ला हुन्छ, यसो गऱ्यो भने कसै कसै हाँस्यो भने झस्याङ्ग हुन्छ हाम्रो त। उसले भनेको अब त्यस्तो छ क्या, किन हाँस्यो होला, म के देखेर हाँस्यो होला, केही भयो कि नराम्रो भन्ने हुन्छ, इन्सल्ट गरेर हाँस्यो कि भन्ने हुन्छ। तर त्यस्तो छ। अनि त्यहाँबाट वैवाहिक जीवन पनि अब यहाँको वैवाहिक जीवन भनेको चाहिँ अझै पनि त्यो एरेन्ज म्यारिज छ होइन। अनि परिवार सबै बसेर गर्छौँ। हामी त गयो दुईजना मन पऱ्यो बिहा गऱ्यो, दुईजना मन पऱ्यो औँठी फुकाले सिद्धे बिहा, ब्रेकअप भयो। यहाँ त के छ त भने बिहा गर्दाखेरि उसको केटीको बाबामा हुन्छ, केटाको बाबामा हुन्छ, परिवार हुन्छ होइन। उसले एक महिना बुझेको कि गहिरो रूपमा बुझ्यो उसले। यसरी चाहिँ भयो भने चाहिँ के छ भने वैवाहिक सम्बन्ध दिगो पनि हुन्छ, राम्रो पनि हुन्छ। अलिकति तलमाथि भयो भने पनि अब यहाँको संस्कृतिले गर्दाखेरि भइहाल्यो त भए त समझदारी हुन्छ, त्यसो छ। हामीहरू कहाँ चाहिँ अहिले त छैन, हराइसक्यो हामी कहाँ होइन। अब विवाह भन्ने जुन संस्था हो अब हामी कहाँ अब केही समयपछि नरहन सक्छ होइन। अब दुईवटा लिङ्गको बिचमा यौन सम्बन्ध होला, तर विवाह भन्ने जुन संस्था हो त्यो नरहन सक्छ। त्यसले गर्दाखेरि म नेपाली केटी बिहा गर्न मलाई मनपर्छ। अहिले त म भ्याउँदिनँ, तर अब म भियतनाम जान्छु फेरि बाजा सिक्नलाई। फर्केर आइसकेपछि अर्को साल आउँदाखेरि चाहिँ म अलिकति त्यसरी आउँछु भन्छ क्या। त्यो पनि हामीहरूप्रति सद्भाव छ, संस्कृति छ, मान्छेले अझ पनि राम्रो मानिरहेका छन्। त्यो के हो त भने एउटा सांस्कृतिक चेत हो,
सांस्कृतिक सेतो एउटा ठुलो अभियान सुरु गर्नुभयो होइन।
चेत हो।
अब यो नेपाल सरकार वा कतिपय स्टेक होल्डरहरू छन्, रेडियो नेपाल छ, नेपाल टेलिभिजन छन्, एफएम रेडियोहरू छन् वा श्रव्य दृश्यका अनेक सञ्चार केन्द्रहरू हामीसँग अब छन्, कतिको चासो राखेका छन् यो यहाँको लोकबाजा सङ्ग्रहालयलाई?
हजुर हजुर। अब कसो भने हामीहरू कहाँ चाहिँ एउटा राज्यले चाहिँ सङ्गीतलाई, अझ राजनीतिक विचारधारा बोकेका राजनीतिक पार्टीहरूले चाहिँ सङ्गीतलाई चाहिँ के छ त भने उनीहरूले चाहिँ प्रोडक्ट मानेको छैन, यो वस्तु हो, यो चिज हो, यो भने मानेको छैन। किनकि हिजो हामी राजनीतिक रूपमा चाहिँ पञ्चर्यालीमा चाहिँ बाजा, पञ्चे बाजा बजायौँ, पञ्चर्यालीमा मान्छे जम्मा गर्नलाई एउटा साधन बन्यौँ। अनि पछि गएर राजनीति विभिन्न नेपालका विभिन्न प्रकार राजनीतिक पार्टी आए, राजनीतिक पार्टीले हामीले नेताहरूको भाषण सुनाउनको लागि चाहिँ मान्छे जम्मा गर्ने एउटा चाहिँ स्पिकर जस्तो त्यो रूपमा हामी सङ्गीतकर्मीहरू, बाजा बजाउनेहरू, नाचगान गर्ने प्रयोग भयौँ। र अहिले पनि त्यही हो, राज्यले चिन्दैन हामीलाई, चिन्दैन।
चिन्दैन
किनकि राज्य चाहिँ सङ्गीत संस्कृतिको मामलामा निरङ्कुश छ हाम्रो लागि,
भने राज्यको कान पनि छैन, आँखा पनि छैन, मन पनि छैन,
छैन, देख्दैन, मन पनि छैन, ऊ चाहिँ भित्तो जस्तो हो, यसो आँखा पनि छैन, कान पनि छैन, उसले सुन्दा पनि सुन्दैन, बोल्दा पनि बोल्दैन, बोल्दैन।
बोल्दैन। आजका मितिसम्म जस्तो तपाईँकोमा स्थानीय तह पनि छ, स्थानीय सरकार छ होइन, प्रदेश सरकार पनि छ, सङ्घीय केन्द्रीय सरकार पनि छ।
हजुर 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 हजुर
तपाईँकै दमालेहरू थुप्रै राजनीतिक मञ्चमा गए।
हजुर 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 हजुर
मलाई त्यस्तो लाग्छ कि मुलुकका सञ्चार मन्त्री, प्रधानमन्त्रीहरू पनि तपाईँका दमालेहरू भइसकेका छन्। व्यक्तिगत रूपमा पनि कुनै चासो राख्दैनन्?
राख्दैन। यसो हुन्छ, पहिलोचोटि जाँदा ओहो राम्रो काम गर्नुभएको छ भन्छन्, दोस्रोचोटि जाँदाखेरि ठिक छ अब चाहिँ भन्छ, तेस्रोचोटि जाँदाखेरि सम्भवतः प्रवेश भेट्न पाइन्न, किनकि अब तेस्रोचोटि जाँदा त डिमान्ड हुन्छ नि त, अथवा केही काम गर्यो किन गरेनौ भन्ने हुन्छ नि, त्यसो हुन्छ।
राख्दैनन्,
त्यसले गर्दाखेरि अब यो धेरै वर्ष प्रपोजलहरू लेखेँ, ग्रान्ट प्रपोजल सरकारमा अनुदान पाउनलाई।
छैन।
अनि पछि के थाहा भयो भने चाहिँ हामीले सरकारी अनुदान प्राप्त गर्नलाई हामीसँग योग्यता रहन्छ भन्ने कुरो थाहा भयो। अब त्यो कुरो हामीसँग चाहिँ क्षमता रहन्छ
थाहा भयो। त्यतिखेर कस्तो लाग्छ?
होइन। त्यो जान्दिनँ भनेर सक्दिनँ भनेर थाहा पाउनु पनि ठुलो आनन्द हुँदो रहेछ क्या।
बुझियो नि त, ज्ञान प्राप्त भयो, सबभन्दा ठुलो कुरा।
बुझ्यो, जान्दिनँ भनेर जान्नु सबभन्दा ठुलो कुरो कि, जान्दिनँ भनेर जान्नु चाहिँ अब त्यो अलिकति काम बाँकी नै भयो होइन, आशा हुने भयो, मोह हुने भयो।
कस्तो राम्रो कुरा गर्नु।
जान्दिनँ भनेर जान्नु भनेको त्यसमा मोह रहेन।
जस्तो यो लोक जनजीवनमा काम गरिरहेका लोकगीत सङ्कलकहरू, लोकबाजा बजाउनेहरू, वाद्यवादकहरू, लोकबाजामा रमाउनेहरू, कतिपयले लोकबाजा घरमा संरक्षण पनि गरेका छन्, त्यो चासो उनीहरूले राखेका छन् कि छैनन्?
हजुर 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 गरेछ। अलिअलि छ, सामान्य चेत छ होइन। तर कसो भने हामी सबभन्दा पछि परेको चाहिँ बाजा बजाउनेहरू, गीत गाउनेहरूसम्म उसको नामसम्म कहीँ सुनिन्छ, मिडियाहरूमा आउँछ होइन। तर नारायण गोपालसँग गीत गाउनेहरू, के अरे बाजा बजाउनेहरू कसको नाम आयो होला?
आउँदैन,
नारायण गोपालले गायो सङ्गीत फलानु भन्छ, सङ्गीत एक्लै त भएन होला, टिम त भयो होला नि, 8-10 जना बजायो होला नि त। सङ्गीतकार सधैँ ओझेलमा, बाजा बजाउने सधैँ ओझेलमा हुन्छ। त्यसले गर्दाखेरि मलाई अस्ति एउटा सानो छलफल कुराकानी भयो, हिजो कस्तो थियो भने बाजा बजाउने संस्कृति अब मङ्गल काम गर्नु पऱ्यो, बाजा बजाउने चाहियो होइन, ऊ पर चाहिँ आँगनको डिलामा बसेर बजाउँथ्यो होइन। अहिले पनि हामी त्यो डिलभन्दा पिँढीसम्म आउनु सकेका छैनौँ कि गाइने आउँछ त्यो आँगनको छपनीमा बसेर बजाउँछ, दमाईहरू आउँछन् त्यो आँगनको छपनीमा डिलमा आमा उसमा गएर बजाउँछन् है। अहिले पनि हामी ठ्याक्कै त्यही छौँ, किनकि हामीमा एउटा चाहिँ हाम्रो संस्कृति, सङ्गीत संस्कृतिलाई अझ पनि माया गर्नुपर्छ भन्ने चेत चाहिँ छैन। तर चाहिन्छ, फेरि बिहा गर्नु पऱ्यो, पञ्चे बाजा बजाउनु पऱ्यो अथवा यो बाजा बजाउनु पऱ्यो अथवा चाहिँ गर्नुपर्छ, चाहिन्छ। कि त्यो नभए उसो मङ्गल हुँदैन, साइत हुँदैन। सिन्दुर हाल्ने बेला पनि चाहिन्छ, अब त्यो कन्यादान गर्ने बेला चाहिन्छ, सब कुरो बेला चाहिन्छ बाजा। तर चाहिँ जुन बेलामा बाजाको लागि चाहिँ ठाउँ दिनु पऱ्यो नि, बाजा बजाउने ठाउँ दिनु पऱ्यो, त्यतिखेर चाहिँ अनि चाहिँ चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
चाहिँदैन।
अब यसका वास्तविक उत्तराधिकारी को हुन् त?
अब उत्तराधिकारी समय, किनकि समयले जे निर्णय गर्छ समय कठोर पनि हुन्छ होइन। अनि भन्छ नि ब्याक टु मङ्गलमान भन्छ नि। जस्तो कुनै बेला हामीले सङ्ग्रहालयको काम 58 सालमा सङ्ग्रहालय पर्मानेन्ट एक्जिबिसन भद्रकालीमा सुरुवात गऱ्यौँ। त्यो बेलामा काठमाडौँ 100वटा बाजा विवाहमा एउटा बाजा नेपाली बजाइन्थ्यो। बिहारका म्युजिसियनहरू आउँथे, त्यो प्लास्टिक कभर गरेर डाङ्गा डुङ्गा बजाउने बजाउँथे, ड्रमहरू बजाउँथे अनि बिहाको लगनमा आउँथे, कार्यक्रम गर्थे, पैसा लिन्थे, जान्थे, पोको पारेर जान्थे, त्यही थियो। अनि हामीले के गर्ने, इन्द्रचोकको पसलमा बसेर केही हाम्रो पञ्चे बाजा बजाउने दमाई साथीहरू मिलाएर आधा उहाँहरू आधा हामीहरू मिलेर अनि त्यो लुगा किन्न त आउँछन् बिहाको, लुगा किन्ने पसलमा गएर चाहिँ त्यहाँबाट अनि बस्ने, बसेर अनि त्यहाँबाट मान्छे लगाउनु बेला त आउँछन्, अनि त्यो बेला थाहा पाएर गएर सोध्यो, अनि त्यहाँबाट अनि तपाईँहरू लुगा बाजा छै छैन भन्दा कहाँ आउनु, बाजा हाल्ने हामीसँग पैसा छैन भन्थे। ल पर्दैन हामी बजाइदिने, हामी एक वर्ष नि शुल्क बजायौँ। त्यसले यति प्रचार गर्यो कि अनि पञ्चे बाजा चाहिँ के छ भने बाजा चाहिँ बिहामा बजाउन थाल्यो, अनि सोध्न थाल्यो कहाँ पाइन्छ, भद्रकालीमा। अनि हामीले चाहिँ भद्रकालीबाट चाहिँ दुई तिनवटा टिम बनाएर बाजा पञ्चे बाजा गर्न थाल्यौँ होइन। त्यसपछि त्यो 4-5 वर्षमा त यस्तो भयो कि एकदम चाहिँ त्यो हरेक जातिको गुरुङको पञ्चे बाजा, तामाङको पञ्चे बाजा, चेपाङको पनि पञ्चे बाजा छ हेर्नुहोस् त, मगरको पञ्चे कम्पिटिसन, मगर मगरको पञ्चे बाजा कम्पिटिसन, अब छोरी मान्छे छोरी मान्छे कम्पिटिसन। हामीले चाहिँ 64 सालमा चाहिँ धादिङको त्यो धुवाकोटमा एउटा गाउँमा गएर बाबुआमासँग डराइ डराइकन लुगाइ लुगाइकन त्यो नानीहरूलाई 8-9 कक्षा पढ्ने बच्चाहरूलाई हामीले पञ्चे बाजा सिकायौँ छोरीहरूलाई होइन, सिकाएको थियो। अहिले भन्नुहोस् त, अहिले चाहिँ सबभन्दा बढी पैसा पञ्चे बाजा पैसा कमाउने छोरी मान्छेहरू छन्। काठमाडौँमा कमसेकम 100वटा त काठमाडौँमा मात्रै 100वटा त महिलाहरूको मात्रै ब्यान्ड छ पञ्चे बाजा बजाउने, त्यस्तो छ।
देशैभरि छन्। जस यो एउटा अभियान यहाँहरूले सुरु गर्नुभयो, सफल हुनुभयो।
सफल भयो। अनि अहिले अरू पनि गर्न लाग्यो, जस्तो ज्यापुहरूको आफ्नै बाजा छ नि त, उनीहरूले विवाह मङ्गल कार्यहरूमा त्यो बाजा आफ्नो बाजा बजाउन थाले, तामाङहरूले पनि आफ्नै बाजा बजाएर विवाह गर्न थाले होइन। त्यो सांस्कृतिक जागरण चाहिँ हामीले 31 वर्षमा सक्यौँ।
छ। जस्तो विवाह गर्दा वा कुनै समारोह गर्दा तदनुरूपका बाजागाजा लिएर आइदिनु भन्दा यहाँहरू जाने टिम छ यहाँहरूसँग?
हजुर छन्, अब अहिले त तमाम छन्, अब जति पनि व्यावसायिक टिमहरू छन्, हाम्रो पनि सङ्ग्रहालयमा पनि छ र अरू बाहिर पनि जति पनि छन्, बाहिर पनि छन्।
जस्तो यहाँहरूको मातहतमा पनि त्यो पनि व्यवस्थापन छ, बाहिर भन्छ। अब पर्याप्त छ।
पञ्चे बाजालाई पर्याप्त छ होइन। अब अरू बाजाहरूलाई अब हामीले बिस्तारै अरू बाजाहरूलाई पनि गर्यो, किनभने पैसा कमाइ हुन थाल्यो नि त। हिजो पैसा थिएन, पञ्चे बाजा बजेन, पैसा नहुन्जेल के छ भने दमाईहरूले बोकेर बोकेर आए। अब अहिले पैसा आइसकेपछि दमाईहरू विस्थापित भए अनि अरू जातिहरूले चाहिँ त्यहाँ गरे। अनि हाम्रो क्वेसन के हो त भने सकेसम्म चाहिँ तपाईँहरूले 50,000 रुपियाँ एउटा बिहामा लिनुहुन्छ भने 2-3 हजार रुपियाँ 5,000 रुपियाँ चाहिँ अथवा 1,000 भयो भने दमाईहरूको वृत्ति विकासको लागि, दमाईको बालबालिकालाई पढाउनको लागि, दमाईको बालबालिका सङ्गीत सिकाउनलाई पैसा राखिदिनुहोस् न भनेर मैले सबैलाई भन्छु। तर अब त्यो अझसम्म त्यो मूर्त रूपमा भएको छैन।
किनभने त उहाँहरूले बजाइल्याएको एउटा परम्परा थियो।
त्यो उहाँलाई राखिदिनु पऱ्यो नि त।
अब विभिन्न कारणले गर्दा उहाँहरू माइनस हुनुभयो, पछि पर्दै जानुभएको छ भने उनको संरक्षणका लागि अलिकति केही प्रतिशत छुट्याऊ।
संरक्षणको लागि त्यसो भइदियो हुन्छ।
कस्तो राम्रो कुराकानी गर्नुभएको छ
त्यो भयो भने त मान्छेले अब गुण हुन्छ नि। मैले अब त्यो नुनको भारा भन्छ नि होइन, दुधको भारा नुनको भारा भन्छ नि, त्यो तिर्ने हो नि त।
भन्छ, तिर्ने कुरा हो।
किनकि त्यो जुन पुर्खाले हिजो वैदिक कालमा चाहिँ पृथ्वी तत्त्व प्रतीक रूपमा ट्याम्को छ, जल तत्त्व प्रतीक रूपमा दमा छ, अग्नि तत्त्व प्रतीक रूपमा झुर्मा छ, अनि वायु तत्त्व प्रतीक रूपमा ढोलकी छ, आकाश तत्त्व प्रतीक रूपमा सहने नरसिंह कर्णाल छ। त्यो जुन मिलाएर संयोजन गरेर जुन बनायो नि, पञ्चबाजाको जुन चाहिँ धुनहरू बनायो, आवाजहरू बनायो नि, त्यो त त्यो एकदम विशिष्ट प्रकारको हो। अनि त्यो चाहिँ
भने यो कुनै लहरमा, पञ्चेबाजा लहरमा बनेको होइन, कसैको सनकमा होइन, यसको प्रकृति र विज्ञानसँग
लहरमा होइन, यो त्यो ठुलो वैदिक चेत छ यसमा, वैदिक चेत छ।
वैदिक चेत छ।
किनकि हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ। पञ्चतत्त्वले बनेको शरीरलाई स्वस्थ राख्नलाई त त्यही चाहियो नि। अब आगोले पोलेको घाउ आगोले सेक्नुपर्छ भन्छ नि। अनि पञ्चतत्त्वको शरीरलाई अब औषधि हामी कहाँ वीर अस्पताल बनाएको कति भयो होइन, हामी कहाँ चाहिँ के छ भने अब सबै ठाउँमा त औषधि पुग्न सक्दैन। जस्तो भगवान् सबै ठाउँ पुग्न सक्दैन, आमा चाहिँ भगवान्को रूप बनाएर पठायो भने जस्तो हो। सबै ठाउँमा के छ भने हाम्रो पुर्खाहरूले बाजा बनाएर पठायो। बाजा बजाएपछि अहिले अङ्ग्रेजी म्युजिकल हिलिङ भन्छ नि, साङ्गीतिक उपचार के देख्नु भएको छ, कोही विवाहमा पञ्चे बाजा बजिरहेछ, तर कोही मान्छे चाहिँ अय्या अय्या भनेर चाहिँ आथो आथो बसिरहेको छैन क्या त्यो मान्छे। सुतिया मान्छे बिस्तारै उठ्छ, उठेको मान्छे चाहिँ थपडी बजाउन थाल्छ, थपडी बजाएपछि नाच्न थाल्छ। त्यो हाम्रो बाजा विशेषता हो नि त होइन।
जगाउँछ, त्यो हाम्रो बाजाको विशेषता हो।
त्यो के हो त भने हिलिङ हो, उसको चाहिँ शरीरमा आरोग्य बनाइदियो नि त। सुतिया मान्छे उठाइदिएन त्यसले, थला परेको मान्छे पनि ऊ चाहिँ नाच्न थाल्यो।
नाच्न थाल्यो,
त्यही हो क्या म्युजिकल हिलिङ भनेको चाहिँ हाम्रो सङ्गीतको जादु हो।
जादु
हामी अधिकांश रूपमा सबै बाजाहरूमा शक्ति छ नेपाली बाजा, किनकि त्यो त यो जुन यो हाम्रो शरीर जुन बोक्रोले बन्यो नि, त्यो बाजा त्यही बोक्रोले बनायो हो नि त, एउटै रुखको काठ हो नि त।
छ। यो हाम्रो नेपाली मनोविज्ञान त तलदेखि माथिसम्म हामीले चर्चा गर्दा आज प्रष्ट भयो। जस्तो त्यहाँ यो बाजाको सङ्ग्रहालय छ भनेर विदेशीहरूमा कतिको चासो छ?
हजुर छ। विदेशीहरू चाहिँ सङ्गीतकर्मीहरूको त अब मुख्य आउनु नै सङ्ग्रहालयमा आउने विदेशीहरूको उनी आफैले हेर्छन्, वेबसाइटमा हेर्छन्, नेपालमा के छ भने आउँछन् होइन। जस्तै अस्ति भर्खरै एउटा रुथ इन्टल भन्ने एउटा चाहिँ संस्था छ स्पेनको, उनीहरूले 200-300 चाहिँ हरेक वर्ष चाहिँ विभिन्न देशमा पर्यटकहरू जान्छ। त्यसमा चाहिँ झन् सयौँजना कलाकारहरू चाहिँ त्यो सङ्ग्रहालयमा आए होइन। मैले बोलाएको पनि होइन, उनीहरू 6 महिना अगाडि रिसर्च गर्छन्, आउँछन् होइन। हरेक देशका कलाकारहरू आउँछन्, कार्यक्रम बजाउँछन्, नाच्छन्, गाउँछन् होइन, बाजा प्रोग्राम नभएको बेला हेर्छन्, आइरहेछन्। जो सङ्गीतमा लाग्ने आउँछन्। अरू नेपाली सङ्गीतकारहरू जो छ नि, नेपालमा नाम चलेका सङ्गीतकारहरूमा चाहिँ जस्तो राजु सिंह चाहिँ आउनुभयो, त्यो बाहेक अरू सङ्गीतकारहरू चाहिँ अब कारमै हुनुहुन्छ होला, हामी कहाँ आउनुभएको छैन।
लागिरहेको छन्, अहिलेसम्म आउनु भएको छैन। कस्तो विडम्बना छ है। यो अहिले हाम्रा 14वटा अञ्चल थिए, 77वटा जिल्ला छन्, अहिले 7वटा प्रदेश छन्।
हजुर हजुर
कुन प्रदेशमा चाहिँ, अब प्रदेशै भनौँ होइन, अञ्चल भनौँ, पूर्वाञ्चल, मध्यमाञ्चल वा प्रदेश, कुन क्षेत्रमा चाहिँ यो लोक बाजा लोक परम्परामा अलिक धनी होला?
हजुर।
के विश्लेषण छ यहाँको
यसो सङ्गीत सम्पदामा चाहिँ हाम्रो गण्डकी र कर्णाली बढी छ
सङ्गीत सम्पदामा?
सङ्गीत सम्पदामा। कर्णाली क्षेत्रको जुन प्राचीन सङ्गीतहरू हामीले भनेको अहिले पछिका सङ्गीत होइन, प्राचीन सङ्गीतमा चाहिँ यो दुईवटा प्रदेश चाहिँ सबभन्दा धनी छ।
छन् त्यहाँ, त्यो मरेको छैन।
अझ नै भर्जिन ल्यान्ड भनौँ न होइन, त्यहाँ चाहिँ अन्त बिग्रिनु पाएको छैन।
नयाँ पुस्ता पनि आकर्षित छ,
नयाँ पुस्ता पनि आकर्षित छन्, जस्तो ठाडी गाउँछन् होइन। अब हामीहरू कहाँ ठाडी गाउँदाखेरि यसरी त्यो कानमा चोराउँदा हल्ला गर्छन् होइन। मैले बेलायतमा कन्सर्ट गरेँ 2008मा होइन, त्यहाँ गएको बेलामा त्यहाँ पनि यसरी गर्दो रहेछ। अनि मलाई त थाहा भएन, मैले त मेरो गीत मन नपरेर त्यसो गरेर सोधेँ कि पछि किन यसो गरेको भनेको, तैँले तिमीहरूको सङ्गीतले यति आनन्द दियो कि त्यो के भन्छ एउटा कानबाट सुन्यो अर्को कान नजाओस् थुनेको अरे क्या।
स्टक राखेको
आँखा चिम्लेर सुने यसरी गर्दाखेरि उसलाई त्यति आनन्द आयो क्या। अहिले चाहिँ यसो छ, जस्तो नेपालीहरू जुन चाहिँ कस्तो छ भने हामी कहाँ प्रतिनिधिमण्डलहरू आउँछन् विदेशमा बस्ने नेपालीहरूको, उहाँले के भन्नुहुन्छ भने जस्तो तपाईँहरू त आफ्नो माटोमा उभिनु भएको छ, हाम्रो बाबुबाजेले त एक मुठी माटो पटुका पोको पारेर गयो, केही पनि लिएर गएको छैन, जग्गा जमिन घरबार सबै यहाँ छोडेर गएको छौँ, तैपनि हाम्रो मनमा त नेपाल छ नि होइन। अनि अहिले चाहिँ अब बिस्तारै चेतना भएर त्यसरी नेपाली सांस्कृतिकको कामहरू चाहिँ गरौँ भन्ने कुराहरू विभिन्न अब खबरहरू आउँछ, भेटघाट हुन्छ होइन। अब नेपाल बाहिरका घरभन्दा घर बाहिरका नेपालीहरूमा चाहिँ नेपाली साहित्य, नेपाली संस्कृति, नेपाली सङ्गीतप्रति एकदम मोह छ।
छ। यहाँ त देश विदेश भ्रमण गरिरहनुहुन्छ, अहिलेसम्म कति भ्रमण गर्नुभयो यो सिलसिलामा?
त्यही भएर 10-12 देशहरू घुम्न
10वटा देशहरू घुम्नुभयो। उनीहरूले आमन्त्रण गर्छन्,
कार्यक्रमहरू गर्छन्, बोलाउँछन्,
कार्यक्रमहरू गर्छन् भने कार्यक्रमको टिम लिएर पनि यहाँ जाने गर्नुहुन्छ, जानुहुन्छ।
टिम लिएर पनि जान्छौँ। एकपटक गएको हामीले, अनि पछि चाहिँ अलिकति अब हामीले प्राविधिक रूपमा अलिक कसरी बाहिर विदेशमा कार्यक्रम गर्नलाई चाहिँ जस्तो नेपालीहरूले बोलाएको जस्तो होइन क्या, विदेशीहरूले बोलाएको कार्यक्रम गर्न त्यो किसिमको चाहिँ तयारी हुनुपर्दो रहेछ।
हजुर, हुनुपर्छ,
अब हामीमा चाहिँ के छ भने चौतारामा बसेर बाँसुरी फुके जस्तो होइन नि त होइन। मैले बाँसुरी फुक्न त जानेको छु, तर म चाहिँ अब फ्रान्स गएँ भने फ्रान्सको चाहिँ त्यो त्यहाँको नेसनल एन्थम त बाँसुरी बजाउन सक्नु पऱ्यो नि होइन, सारङ्गीमा गर्न सक्नु, त्यो सब तयारीहरू क्या। किनकि हामीमा त्यो पनि गुण हुनुपर्छ, त्यो सिप हुनुपर्छ। मैले भर्खरै एउटा नोटेसन किताबहरू लेखेँ होइन, त्यसमा चाहिँ नेपाली भाकाहरूलाई चाहिँ कसरी चाहिँ स्टाफ नोटेसन गर्न सकिन्छ भने जस्तो। अब हामी राष्ट्रिय भएन, हामी अन्तर्राष्ट्रिय हो क्या। सङ्गीत भनेको अन्तर्राष्ट्रिय हो, सङ्गीतको भाषा भनेको विश्वमा जुन भाषा नबुझे पनि सङ्गीतको भाषा बुझ्छ होइन।
सङ्गीत बुझिन्छ।
जस्तै एउटा सानो कार्यक्रम थियो स्लोभेनियामा 18मा, त्यहाँ म कार्यक्रम भाग लिन गएँ। अनि अर्जेन्टिनाबाट एउटा चाहिँ प्रोफेसर अलेजान्द्रोको ग्रुप आयो। उनीहरूले हामीहरूकहाँ जस्तै चाहिँ पञ्चतत्त्वको हिलिङ हुन्छ नि, त्यस्तै उनीहरूले मन्त्रद्वारा त्यो बाजाहरूद्वारा हुने छ कि आवाजहरू, त्यो पानी निकाल्ने, पानीको आवाज, आगो बलेको जस्तो आवाज निकाल्ने बाजाहरूबाट हुँदो रहेछ। अनि उनीहरूले प्रदर्शन गरे कि प्रदर्शन गरिसकेपछि त्यहाँ के हो भने अनि युरोपियनहरू त के भन्छ भने उनीहरू हामी फर्स्ट भन्छ नि त, हामी चाहिँ फर्स्ट हो, अरू भनेको पछि भन्छ। अनि उनीहरूले यस्तो गरे कि क्वेसनहरू यस्तो चाहिँ सोधे कि अब त्यो चाहिने नचाहिने क्वेसनहरू के होइन, हाम्रो यसको रिसोर्स देखा यो ऊ भन्नु थाल्यो होइन। कतिपय कुरो अध्ययन अनुसन्धानको सबै स्रोत देखाउनु मिल्दैन। जस्तो हाम्रो नेपाली तन्त्र परम्परा अनुसार पनि कतिपय नाचहरू गीतहरू बाजाहरूका बोलहरू चाहिँ बजाउनु मिल्दैन। जस्तो सरस्वतीको हामी ठकन हान्छौँ त्यो रेकर्ड गर्न मिल्दैन, त्यो गर्दा त्यसलाई कुनै नराम्रो हुनसक्छ, मान्छे काम्न थाल्छ, रोक्न पऱ्यो होइन, अथवा त्यसले सपिउँ बिपिउँ भनेर जान्न पऱ्यो होइन, त्यस्तै गरेर गर्ने। अनि उसले चाहिँ त्यहाँबाट सकेन, नसकेपछि उसलाई तोवा तोवा पऱ्यो। अनि मैले गएर भनेँ त्यहाँ उसले जुन गरेको छ, मेरो अर्थमा चाहिँ के छ भने हामी कहाँ यो हाम्रो शरीर पञ्चतत्त्वले बनेको हुन्छ, पञ्चतत्त्वले बनेको शरीरमा चाहिँ यो विभिन्न आवाजहरू विभिन्न चाहिँ त्यो प्रकारका सङ्गीतहरूले चाहिँ हामीलाई हिलिङ गर्छ। त्यो हामीहरू कहाँ जस्तो परम्परा छ त्यहाँ त्यस्तै एउटा प्रकारको रहेछ के अरे अर्जेन्टिनामा। तर त्यो कुरो तिमीहरूले अध्ययन गरेन भने गलत भन्दा मिलेन नि त होइन। मेरो भाषा मैले जानेको छु, तर तिमीले चाहिँ एउटा अस्ट्रियनले चाहिँ नेपाली भाषा अध्ययन गरेन भने तिमीले बुझेन भने मेरो भाषा होइन भन्न त मिलेन नि त होइन। त्यसले गर्दाखेरि उहाँले गरेको यो यो भनेर मैले सबै बाजाको त आवाजहरू र त्यसको मैले आफूले जानेको मेरो बुझाइअनुसार बताएँ। बताइसकेपछि अनि त्यहाँबाट क्वेसन गरेर चाहिँ चुप लागेँ। अनि त्यो अर्जेन्टिनाको प्रोफेसर थियो बिचरा, अँगालो मारेर रोयो क्या मलाई, कमसेकम के छ तैँले त बुझ्ने रहेछस् यो बारे भन्यो क्या। यो सङ्गीत विषय एउटै हो नि त होइन। अब हामीले आ र ग म पलमी भन्छौँ होइन, अहिले त सारे ग म पधनी आयो, सारे ग म पधनी होइन पिङ्गुल हो क्या। हाम्रो छन्दमा आ र ग म पलमी छ, उदात्त अनुदात्त र स्वरित तिन किसिमको स्वर छ होइन। लोवर अक्टेभ भन्छौँ नि, lower octave, middle octave, upper octave भन्छौँ होइन। हाई अक्टेभ भन्दाखेरि चाहिँ उदात्त अनुदात्त र स्वरित भन्छौँ। अरू सा र रेको बिचमा चाहिँ यहाँ त अब नोटै छैन इङ्ग्लिसमा, सा र रेको बिचमा आ र रको बिचमा चाहिँ के छ चारवटा चाहिँ हाम्रो श्रुतिहरू छ, माइक्रोटोनहरू छ होइन। कति छ कति छ यी चिजहरू छ, कति छ।
कति छ कति छ कति छ। जस्तो रेडियो नेपाल जस्तो ठाउँले, नेपाल टेलिभिजन जस्ता ठाउँले त कम्तीमा पनि यहाँ के छ भनेर बुझ्न र अध्ययन गर्न त्यसका अध्येताहरूले त त्यहाँ जानुपर्ने, हस्तक्षेपै गर्नुपर्ने, सल्लाह लिनुपर्ने, सल्लाह दिनुपर्ने यस्तो केही काम गरेका छैन भन्दा बहुत दुःख लाग्यो।
हजुर
अब तपाईँ पूर्व आउनुभएको छ, पूर्व सीमान्त क्षेत्रमा आउनुहुन्छ, तपाईँ झापामा आउनुहुन्छ।
हजुर
झापा भन्ने बित्तिकै सिक्किम जोडिन्छ, पश्चिम बङ्गाल जोडिन्छ, अलि मास्तिर गयो भने तिब्बत जोडिन्छ, तलतिर गयो भने बिहार जोडिन्छ, उत्तर प्रदेश अलि परतिरपट्टि छ।
हजुर
अब यो एउटा सामरिक महत्त्वको भूगोल पनि हो होइन। यहाँ हामीले त्यस्तो सङ्ग्रहालय बनाउनु पर्यो मानिलिउँ यो क्षेत्रमा भने हामीले छरछिमेकलाई पनि अर्थात् हाम्रा छिमेकी मुलुकका बाजागाजा लोक परम्परामा आधारित भयो र हामीले त्यस्तो कुनै यहाँ केही निर्माण गर्नु पर्यो, यहाँको सहयोग हुन्छ कि हुँदैन?
हजुर हजुर हो हो सक्छौँ, किनभने यो ज्ञान भनेको त सबैको हो नि त। हाम्रो पुर्खा भनेको मेरो मात्रै होइन त, हाम्रो हो नि त, सबैको पुर्खा हो। पुर्खाको सम्पत्ति भनेको सबैको सम्पत्ति हो। त्यसले गर्दा ती चिजहरू चाहिँ जो जो छन् अब बनाउन सकिन्छ होइन, हराएको पनि प्राप्त गर्न सकिन्छ, नयाँ बनाउन सकिन्छ होइन। कतिपय खोजखाज गर्ने पाइन्छ, छोडेर बनाउनु बजाउनु छोडेका साधनहरू छन् होइन। त्यो भयो भने बाजा मात्रै नभएर सांस्कृतिक सङ्ग्रहालय बनाउनु पर्छ क्या हामीले। सांस्कृतिक सङ्ग्रहालय भयो भने अब बाजा पनि भयो। अनि पहिला पहिला हामीसँग चाहिँ धातुको बटुको नहुँदा हामी केमा खान्थ्यौँ होला?
काठको
काठको खान्थ्यौँ होला, माटा खान्थ्यौँ होला, त्योभन्दा पर भने सालको टपरीमा खान्थ्यौँ होला, अथवा चाहिँ त्यो भर्लाको टपरी खान्थ्यौँ होला, अथवा त्यो केराको उसमा खान्थ्यौँ होला होइन।
विकल्पहरू आउन थाले, खाने प्रचलन छँदैछ दाम्चामा
होइन, जस्तो हामीले अब महिनामा असारमा दही चिउरा खानुपर्ने, साउनमा खिर खानुपर्ने, यस्तै छ नि त है।
छ।
यी सबै कुरो खानपान रहनसहन सबै गऱ्यो भने, वेशभूषा रह्यो भने, भाषासहितको भयो भने चाहिँ त्यो जीवन्त हुन्छ। त्यस्तो किसिमको सङ्ग्रहालय परिकल्पना गर्नुपर्छ। अबको पाठ्यक्रममा अथवा अबको पाठ्यक्रम नराखे पनि अबका बालबालिकाहरूलाई हामीले म को हुँ भनेर चिनाउनु पऱ्यो, मेरो के हो भनेर चिनाउनु पऱ्यो। म कहाँ आएर चाहिँ के छ भने त्यहाँ लेखिरहेको यो फलानु जातिको बाजा हुन्छ लेखेको हुन्छ। कोही कोही बच्चाहरूले आफ्नो जाति फेला पार्दैन, अनि अङ्कल यो तामाङको बाजा चाहिँ कहाँ छ होला, छैन छ, ऊ त्यहाँ छ, खुसी हुन्छ। अनि म घर आएर भन्छु मेरो बाबा मैले तामाङको बाजा देखेर आएँ भन्छ है।
मैले यहाँ कुराकानी गरिरहँदा मेरो भित्री मनले एउटा परिकल्पना गरिरहेको छ होइन कि यो पूर्वमा पनि एउटा लोकबाजाको सङ्ग्रहालय बनाऊँ, सांस्कृतिक सङ्ग्रहालय बनाऊँ, सबै जातिलाई समेटौँ र छिमेकी मुलुकका पनि लोक परम्परा, किनभने हाम्रो त अन्योन्याश्रित सम्बन्ध छ यिनीदा, तिनलाई पनि एउटा स्थान दिएर राख्ने हो भने एउटा समाज परिचालित हुन्थ्यो होला।
हजुर, सांस्कृतिक सङ्ग्रहालय, हजुर, समय हो
एउटा जागरण जागनी गर्न सकिन्थ्यो होला भन्ने लाग्छ। त्यस्तो पर्यो हामीले गऱ्यौँ भने यहाँ सहयोग गर्न तत्पर हुनुहुन्छ?
सकिन्छ, सक्छौँ, नसक्ने कुरै भएन, गर्नु पऱ्यो नि त, किन हाम्रो हजुर
भएन। जस्तो सिक्किम छ नजिकै, उता पूर्वोत्तर भारत असम लगायतका राज्यहरू छन्, त्यहाँबाट माग भयो भने त्यहाँ पनि पुगेर यहाँले गर्न सक्नुहुन्छ।
सकिन्छ। जस्तो अहिले जस्तो मैले देखेँ यहाँ चाहिँ अब झापामा चाहिँ त्यो विभिन्न उहरूको मान्छेहरू छ नि, जस्तो आँखाको औषधि गर्न आउने मेडिकल टुरिज्म छ कि होइन। पूर्वी युरोपलाई चाहिँ युरोपको डेन्टल टुरिज्म भन्छ पूर्वी युरोपको देशहरू होइन, दाँतको औषधि गर्न उता पश्चिम युरोप महँगो छ, पूर्वी युरोपमा सस्तो छ डेन्टल टुरिज्म भनेपछि हामीको I tourism छ होइन।
I tourism छ,
म उता भर्खरै उता के अरे आसाम पुगेर आएँ, आसामबाट आएको रेलको आधा जस्तो मान्छेहरू झापामा आँखा औषधि गर्न आएको। किन भनेको एउटा बुढाले कसरी भन्यो भने हेर्नुहोस् त कति राम्रो छ नेपाल, कति सफा छ, मान्छेले कसरी राम्रोसँग बोल्छन्, डाक्टरले कति शालीन भएर बोल्छ, सबै कुरो नबुझेको कुरो दुई पालि तिन पालि सम्झाएर भनिदिन्छ होइन। नर्सहरूले त्यस्तै राम्रो गर्छ। अब हामीहरू कहाँ 2 दिन अगाडि अस्पताल भर्ना हुनुपर्छ, अनि त्यसपछि गएपछि अब चाहिने नचाहिने टेस्ट, मलाई के छ भने अब अनिवार्य टेस्ट त गरौँ, अनिवार्य त्यो उनीहरूको हस्पिटलमा भएका सबै टेस्ट गर्नुपर्छ, सबै खर्च गर्नुपर्छ। अनि यहाँ त नेपालमा च्यारिटीहरू अरू विभिन्न संस्थाले चलाइरहेछ, आँखाकोहरू गरिरहेछ। मैले 10 रुपियाँमा यहाँ उनीहरूले मलाई एउटा औषधि दिएको थियो, मैले 10 रुपियाँमा त्यो ड्रप हालेँ आँखामा, अनि हामीसँग एउटा मात्रै बाँकी छ त अथवा एउटा मात्रै दिन सक्छौँ होइन, तपाईँले अर्को चाहिँ बाहिर गएर किन्नुहोस् है भन्नु। अनि कति दिनमा, आज भोलि होइन, एक महिनापछि हाल्नु पऱ्यो। पछि गएर हामीले 68 रुपियाँ पऱ्यो कि 78 रुपियाँ पऱ्यो भन्नुभयो उहाँले। इन्डियाको हैदराबादमा बन्ने औषधि झापामा 10 रुपियाँ पाइन्छ। अब उहाँ चाहिँ अब आसाममा चाहिँ जाँदाखेरि डिब्रुगढमा चाहिँ के छ त्यसलाई चाहिँ अब 78 रुपियाँ पर्छ त्यही औषधि।
त्यही औषधि।
भनेपछि टुरिज्म छ नि, टुरिज्मसँग चाहिँ हेल्थ टुरिज्मसँग चाहिँ के छ त भने अब हाम्रो एकदम झापाको यो एरियाको रिपुटेसन राम्रो छ भनेपछि त्यो ती मान्छेहरूलाई हामी म्युजियममा पनि ल्याउन सक्छौँ, अनि आसामका नेपालीहरू पनि जोड्न सक्छौँ, अरू गैर नेपाली जोड्न सक्छौँ। जस्तो अहिले बिहान हामी दाइ हामी कुराकानी गऱ्यौँ भने आँखाको ट्रिटमेन्टले गर्दाखेरि पहिला चाहिँ आसाममा नेपाली र गैर नेपालीको बिचमा चाहिँ जति टसलहरू हुन्थ्यो त्यो अहिले धेरै मिलिया छ। उनीहरू नदेखुन्जेल त बाहिरबाट आएका मान्छे भन्ने भयो एउटा होइन, तर अहिले यहाँ ओहो यस्तो राम्रो ठाउँका मान्छे रहेछन्, यति साह्रै यति मायालु रहेछन्, त्यही नेपालीहरू हामी कहाँ आएको त कति राम्रो हो भन्ने उनीहरूलाई भयो नि त। त्यसले गर्दाखेरि अहिले हामीसँग बिचमा चाहिँ त्यो तनावहरू कम छ होइन। त्यसले गर्दाखेरि संस्कृति त्यस्ता सबैलाई जोडेर होइन, छिमेकी राज्यमा बस्नेहरू नेपाली नेपाली मन हो नि, नेपाल भने माटो ढुङ्गो माटो मात्रै होइन, नेपाली भने एउटा भावना हो होइन, नेपाली भने एउटा चाहिँ चिन्तन हो होइन, जहाँ बसे पनि नेपाली हो नि होइन। जस्तो फिजीमा चाहिँ त्यहाँ गएर गुन्द्रुक बनाएर चाहिँ नि त हामीले पहिला भन्यौँ नि, त्यो गुन्द्रुक बनाएको गुन्द्रुक थाहा पाएर फिजीमा नेपालीले चाहिँ पत्ता लगायो गुन्द्रुकले पछि, किनभने गुन्द्रुक त्यहाँ त्यो वर्ल्ड के अरे त्यो उसको चाहिँ त्यो राष्ट्रसङ्घमा काम, संयुक्त राष्ट्रसङ्घमा काम गर्ने मान्छे जाँदा त्यो नेपाली नभएर त्यो गुन्द्रुक चाहिँ उसले बास्ना नसुँगे भए त्यो कति वर्ष लाग्थ्यो होला पत्ता लगाउनु, नेपाली त्यहाँ थियो भने नेपाली टोपीले पत्ता लगाउँछ होइन।
गुन्द्रुकले पहिचान दियो। लाग्थ्यो होला। टोपीले नेपाली रहेछ भने चिनाउँछ।
त्यसले गर्दाखेरि हामीले चाहिँ आफ्नो काम अर्कालाई चाहिँ दिँदैन, अर्काले गर्दैलाई होइन, आफै गर्नुपर्छ होइन। त्यो आफ्नो घरको काम हो। मेरो पाञ्चायन पूजा गर्छु घरमा, मैले गर्नु पऱ्यो नि। मैले डोनेसन, मेरो बाबुबाजेले चाहिँ अमेरिकाले डोनेसन दिएको थियो, पाञ्चायन पूजा गरेँ। नेपालमा मादल बजाउनलाई युएसएडले सब पैसा दिएको थियो र होइन। हाम्रो पञ्चेबाजा बनाउनलाई कुन चाहिँ चाइनाले पैसा दिएको थियो हामीलाई? दिएको थिएन। हाम्रो आफ्नै थियो नि त, आफ्नै सिप, आफ्नै साधना, आफ्नै स्रोतबाट बनाउने हो क्या। त्यो सक्छौँ, त्यो गर्नुपर्छ। जनस्तरबाट गर्दा दिगो हुन्छ। एउटा चाहिँ गुठीको रूपमा, च्यारिटीको रूपमा अथवा चाहिँ सामाजिक कामको रूपमा चाहिँ त्यसरी हामीले सांस्कृतिक सङ्ग्रहालय बन्न सक्यो भने, जस्तो दाइ हुनुहुन्छ, दाइको साङ्गीतिक चेत पनि छ, एउटा चाहिँ अलि नेटवर्किङ स्किल पनि छ होइन। हजुरहरूले नेतृत्व गर्नुभयो भने हामी त हजुरहरूको कार्यकर्ता नै हो होइन, हजुर पछि लागेको हो, हामी गर्न सक्छौँ, जुटाउन सक्छौँ भएको ज्ञानहरू सक्छौँ।
बहुत खुसी लाग्यो। धेरै धेरै धन्यवाद। यो चेत हालिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
कार्यक्रमको हामी करिब करिब अन्त्यमा छौँ। एउटा जिज्ञासा दिनु न, मैले बचपनदेखि यसो दाजुबाबुले बनाएको देखेर एउटा बाँस दुईतिरपट्टि काटो, त्यसलाई अनि कचियाले त्यसलाई त्यसको तार निकालो दुईतिर, बिचमा पुवाल पारो, अनि एउटा सानो चोइटो राखेर घिन्टिङ घिन्टिङ मादलको ताल, गिटारको ताल धुनमा त्यो हामी बजाउँथ्यौँ।
हजुर हजुर हजुर
त्यसको असली नाम के हो?
त्यसको चाहिँ दुईवटा छ, जस्तो किराँतहरूमा राईहरूमा त्यसलाई तुङ भन्छ, तुङ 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 भन्छ।
तुम तुङ तुङ
अनि त्यसको एकपट्टि चाहिँ माथि चाहिँ भागमा प्वाल परेको छ भने लिम्बू भाषामा फातुङ भन्छ। फा फा भने बाँस हो होइन, तुङ चाहिँ तुङै भयो, फातुङ भन्छ त्यो।
फाचुङ।
तर अलिक बेग्लै प्रकार हुन्छ, माथि चाहिँ प्वाल परेको हुन्छ माथिल्लो भागमा।
बाँसको तुङ भन्ने भयो।
तुङ एउटा चाहिँ दुईपट्टि बन्द भएको चाहिँ तुङ भयो, त्यो माथि प्वाल परेको चाहिँ फातुङ भयो।
जस्तो यहाँ सुरु सुरुमा हामीले यो टुङ्ना भने टुङ्ना होइन रहेछ, पछि मलाई एकजना वाद्यवादक हुनुहुन्छ, यहीँदेखि यो अहिले हामी जहाँ कुरा गर्दैछौँ यहाँबाट 2 किलोमिटर मासतिर बर्ने चिया कमान छ, त्यहाँ चाहिँ यसलाई यलम्बर भनिँदो रहेछ भनेर उहाँ बजाउनुहुन्छ, यलम्बर पनि होइन रहेछ।
होइन। हजुर हजुर हजुर। अब एलम्बर भनेको नि अब एलम्बर होइन चाहिँ अब कसरी के हुन्छ भने संस्कृतिमा होइन भन्न छैन भन्न चाहिँ हुँदैन, तर उहाँहरूले जुन एलम्बर भनेको बाजा त्यो एलम्बर बाजा चाहिँ होइन, होइन, त्यो तुङ नै तुङ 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 नै हो।
होइन होइन, यसलाई तुङ भनियो भने बाँसको तुङ भन्ने, बाँस भनेको लिम्बू भाषामा जुन नाम छ उस फातुङ भयो।
तुङ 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 फातुङ भयो, फातुङ भयो। तुङ र फातुङमा अलिकति स्वरूप फरक छ, त्यो माथिको उकालो।
धेरै हजुर हजुर। आज तपाईँ सीमान्त क्षेत्रमा हुनुहुन्छ, भारत भ्रमण गरेर पनि आउनुभयो। यहाँको जनसमुदायलाई खास गरी सांस्कृतिक चेतनाले ओतप्रोत भएका अधिकांश मानिसहरू यहाँ छन्, सांस्कृतिक चेतना छ, जातीयता यो सङ्ग्रहालयमा हुनुहुन्छ तपाईँ अहिले, यो त्यस्तो भूगोलमा हुनुहुन्छ, यहाँ कुनै सन्देश दिनु पर्यो यहाँका बासिन्दा सांस्कृतिक चेतना भएका मानिसहरूलाई भने यहाँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हो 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 हो। पहिलो कुरो चाहिँ जस्तो हामीहरूले चाहिँ जस्तो मानौँ न यो मैले एक कक्षा कपुरी क लेख्दाखेरिको कापी मसँग होला, कलम होला, अथवा पहिलो दिन स्कुल जाँदाको ड्रेस मसँग होला, त्यो म क्वेसन सोध्छु, किनभने त्यो चाहिँ सङ्ग्रह गर्ने बानी हो क्या, कुनै बेला काम लाग्न सक्छ क्या। त्यस्तै गरेर हामीसँग भएका घरमा साधनहरू छ नि त, सांस्कृतिक साधन, बाजा, अरू सामान धेरै चिजहरू छन् घरमा, औजारहरू छन् है, ती चिजहरूलाई चाहिँ के डकुमेन्टेसन गरेर लेख्नु पऱ्यो कि राख्नु पऱ्यो कि यस्तो भने फेरि पुनर्प्रयोग गर्ने बनाउनु पऱ्यो।
औजारहरू भए
त्यसरी राख्यो भने सबैले आफ्ना ती साधनहरूलाई सङ्गठित गरेर राख्यो भने त अनि हरेक गाउँपालिका अथवा हरेक नगरपालिका त ठुलो म्युजियम बन्न सक्छ। किनकि अब दार्चुलामा जे छ त्यो दार्चुलामा चाहिँ यहाँ आउँदा फेला पार्छ, यहाँको मान्छे चाहिँ के छ भने मुस्ताङ जाँदा उहाँ फेला पार्छ होइन। त्यसले गर्दा आफूसँग भएको चाहिँ सांस्कृतिक साधनहरू ट्यान्जिबल इन्ट्यान्जिबल भन्छ कि भौतिक भनेको छुन मिल्ने भयो, अभौतिक भनेको छुन नमिल्ने। अब मोही पार्ने ठेकी छुन मिल्छ, मदानी पनि मिल्छ, त्यो डोरी नेती पनि गर्न मिल्छ, तर कति पाली कति सर्को पार्दाखेरि चाहिँ नौनी लाग्छ छ नि, त्यो त त्यो इन्ट्यान्जिबल हो नि, सिप हो नि। सिपहरूलाई पनि अभिलेखकरण गर्नुपर्छ। सिप पनि विश्व सम्पदा हो, सेल पकाउने सिप पनि विश्व सम्पदा हो। त्यो पिनासो कथा टाउकोमा समातेर चाहिँ त्यो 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 बटार बाटेको धुपले फुक्ने चाहिँ छ नि पिनासो, त्यो पनि त्यो विश्व सम्पदा हो।
ठोक्ने
अब सम्पदा भनेको चाहिँ मेरो मात्रै होइन, सबैको हुन्छ होइन। त्यो नष्ट गर्ने अधिकार छैन कि, यो अहिले हामी पेवा होइन कि, नासो हो। हाम्रो बाबुबाजेले जुन सिपहरू साधन र सिप दिनुभयो, सांस्कृतिक साधन र सांस्कृतिक सिप दिनुभयो, त्यो हाम्रो चाहिँ सम्पदा भयो। त्यो सम्पदा चाहिँ नासोको रूपमा छ र नयाँ पुस्तालाई अथवा संसारभरि त्यो कुरा हामीले बाँड्नुपर्छ। त्यो गऱ्यो भने हामी चाहिँ हाम्रो जाति लोप हुँदैन। नत्र भने म नेपाली भएर मेरो थर मात्रै नाम मात्रै भएर भएन नि त, संस्कृति सिद्धि चाहिँ सिद्धिहाल्यो नि त।
सिद्धियो भने यहाँका बासिन्दालाई संस्कृतिको संरक्षण गरौँ, त्यसमा जागृत हौँ।
हजुर गर्नु पर्यो। हजुर
हाम्रा पुराना इतिहासको विरासतमा पुर्खाले छोडेका लोक वस्तु परम्परा जे छन् त्यसलाई संरक्षण गरौँ र त्यो नै हाम्रो सङ्ग्रहालय हो र त्यहाँभित्र हाम्रो भाषा छ, जाति छ, हाम्रो सम्प्रदाय छ, धर्म छ, अध्यात्म छ, संस्कृति छ, सबै हाम्रो सम्पूर्ण छ भन्न चाहनुहुन्छ।
हजुर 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 गर्नु। हजुर सबै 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 त्यही हो। र अनि एउटा चाहिँ एउटा नेपाली एउटा लोकबाजा भन्छु कि मैले, किनभने त्यो बाजा झुन्ड्याउँदा घरमा पनि हावाले पनि बज्छ क्या। त्यो हावाले बज्ने बाजा त्यसलाई चिन्तन पुष्करिणी भन्छ। पुष्कर भन्ने हावा हो क्या। तपाईँले मादल राख्नुभयो, मादल झुन्ड्याएर राख्ने हावाको झोकाले मादल बज्छ, तर मेरो कानले सुन्दैन, मेरो दोष हो नि, मेरो क्षमता छैन होइन,
तर बजेको हुन्छ।
बजे हुन्छ। त्यो बाजा बजे राखेको घरमा अमङ्गल हुँदैन, अकाल मृत्यु हुँदैन। त्यस्तो ग्रहहरू छ नि जुन छ नि दैवी प्रकोपहरू होइन, चट्याङहरू पर्ने यसो धेरै कम सम्भावना हुन्छ। त्यसले गर्दा घरमा बाजा राख्नु भनेको लक्ष्मीको प्रतीक हो।
प्रत्येक मान्छेले घरमा बाजा राखोस्, कम्तीमा हाम्रा लोक बाजाहरूलाई त संरक्षण पनि हुने भयो र आफ्नो घरको सके बजाउँ,
यो कम्तीमा एउटा बाजा हुनु पर्यो। हजुर सके बजाऊ, नसके झुन्ड्याएर मात्रै राख। त्यो गऱ्यो भने के छ भने हाम्रो सम्पदा चाहिँ लोप हुँदैन।
लोप हुँदैन। महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो रामप्रसाद कँडेल सर। तपाईँ धादिङमा जन्मेर काठमाडौँलाई कर्मक्षेत्र बनाएर यो विश्वमा यो हाम्रो लोक बाजा र परम्परालाई स्थापित गरौँ, यसको मूल्य र यसको गरिमालाई रक्षा गरौँ भन्ने जुन अभियान गर्नुभएको छ, मलाई लाग्छ तपाईँ यस्ता मानिसहरू मुलुकमा 10 जना छन् कि भन्ने प्रश्न म उठाउँछु।
होइन, छन् छन् छन्, अनेक छन्, अनेक छन्, अनेक छन्।
अनेक छन्, तर यसरी सङ्गठित रूपबाट यो अभियानका साथ हिँड्ने औँलामा गन्न सकिने मेरो चेतनाले त्यति धेरै देखिया छैन। तर यिनै कुराको माध्यमबाट, यिनै छलफल, यिनै बहस र अन्तर्संवादबाट मानिसहरू प्रभावित हुन्छन्। यो अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आगामी दिनमा पनि यहाँसँग हाम्रो भेटघाट हुनेछ। र जाँदा जाँदै एउटा प्रश्न गरौँ, यदि आज यो कार्यक्रम सुनेर ओहो मेरो जातिको, आहा मेरो बुबाको, मेरो दाजुको यस्तो अलपत्र परेको एउटा बाजा थियो, त्यहाँ त संरक्षण हुने रहेछ, म पठाइदिन्छु भन्दा त्यसको सुरक्षितसँगले यहाँले
हजुर, त्यो त उहाँ त गर्छौँ नै, तर के हो त भने त्यो प्रश्न होइन, प्रश्न यहाँ हो कि यहीँ बनाऊँ कि यहीँ पनि बनाउनु पर्यो, यहीँ बनाऊँ
पहिलो प्राथमिकता यहीँ बनाऊ, यहाँ अल्छे र पामर मानिसहरू रहेछन् भने त्यो काठमाडौँमा यहाँको हातमा पठाइदियो भने त्यो सुरक्षित हुन्छ।
भने सुरक्षित हुन्छ। हस्,
हस्, धेरै धेरै धन्यवाद छ समय दिनुभयो। हस् हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो रामप्रसाद कँडेल, नेपाली लोकबाजा सङ्ग्रहालयका परिकल्पनाकार, यसका सञ्चालक, यसका संस्थापक, जसले एउटा चेत प्रवाह गरेर हामीलाई बिउजाइरहनु भएको छ। लोकबाजाको संरक्षण गरौँ, बाजागाजाको संरक्षण गरौँ, बजाउन नजाने पनि घरमा झुन्ड्याउँ, त्यसको एउटा प्राकृतिक रूपबाट एउटा शक्ति र शौर्य हामीमा प्रवेश गर्छ भन्ने सम्मको चेत उहाँले दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको यो अभियान मेरो अभियान हो, तपाईँको अभियान हो, राष्ट्रको अभियान हो। हाम्रो राज्य राष्ट्रको कान हुँदैन, आँखा हुँदैन, हृदय हुँदैन, तर हामी लोक जनजीवनमा जसले जीवन दिएका छौँ, हाम्रो हृदय छ, हाम्रो हृदयले अनुभूत गर्छ, कानले सुन्छ, आँखाले देख्छ। यदि भने यो एउटा महान अभियान हो जसले देशको सुरक्षा हुन्छ, जातिको अस्तित्व बरकरार कायम रहन सक्छ, हाम्रो अस्तित्वमाथि हामी उभिएर हामी नेपाली हौँ भन्ने गर्वबोध गर्न सक्छौँ। संसारको निमित्त एउटा विश्व सम्पदाको सूचीमा सूचीकृत हुने विषयवस्तु हो। यसका निमित्त रामप्रसाद कँडेल सरलाई धेरै धेरै धन्यवाद छ। उहाँको यो अभियान सार्थक बनोस्, सुन्दर बनोस् र खास गरिकन काठमाडौँको टेकुमा उहाँले स्थापना गरेको सङ्ग्रहालय गएर हेरौँ, सकेको सहयोग गरौँ। र यदि राज्य तिम्रो कान छ भने, तिम्रा आँखा छन् भने, तिम्रो हृदय छ भने एकचोटि यो कार्यक्रम सुनेर, यसलाई हेरेर र हृदयले मनन गरेर एकचोटि त्यहाँ जाऊ सरकार। हामी यति अपिल गर्दै आजको यो संक्षिप्त बसाइलाई हामी यहीँ अन्त्य गर्छौँ। कञ्चनजङ्घा कम्युनिकेसन सुनेर बस्नुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिन्छौँ। छायाङ्कनमा साथ दिनुभयो सागर लकान्द्रीजीले, सागरजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो संक्षिप्त बसाइबाट म चन्द्र भण्डारी पनि ओझल पर्छु। हवस् त, नमस्कार, धन्यवाद।